नमस्कार, म धनराज आचार्य। पोखरा पर्यटनको राजधानी, पर्यटनको राजधानीभित्र यो खेलकुदको पनि महत्त्वपूर्ण गन्तव्य हो। पोखरामा हरेक दिन जसो कुनै न कुनै खेलकुद आयोजना हुन्छ। तिनीहरूमध्ये पोखरालाई स्थापित गरेका केही महत्त्वपूर्ण खेलकुदहरू छन्। तिनीहरूमध्येमा पोखरा म्याराथन एउटा महत्त्वपूर्ण खेल हो। विगत 18 वर्षदेखि 18औँ संस्करणसम्म आउँदाखेरि भूतपूर्व खेलाडी मञ्चले यसलाई सञ्चालन गरिरहेको थियो। 18औँ संस्करण सकिने बेलामा इन्टरनेसनल म्याराथन एसोसिएसनले यसलाई अन्तर्राष्ट्रिय स्तरमा मान्यता दिइसके पछाडि हामीले पोखरा महानगरपालिकाले यसको संरक्षकत्व ग्रहण गरेका छौँ। अब दौडन्छ पोखरा भनेर दौडका थुप्रै टुर्नामेन्टहरू सुरुवात भएका छन्। हरेक हप्ता दौडने कार्यक्रम भूतपूर्व खेलाडी मञ्चले व्यवस्थापन गरेर महानगरपालिकाको तर्फबाट सुरु हुँदैछ। यही क्रममा यही फागुनको 3 गते बिहान 6:30 बजे पोखरा रङ्गशालाबाट दौडन्छ पोखरा भन्दै म्याराथन दौडको सुरुवात हुँदैछ। त्यसमा रन फर फन पनि छ, 5 किलोमिटरको दौड पनि छ, 21 किलोमिटरको दौड छ र पुरा म्याराथन छ। म पनि 5 किलोमिटर दौड्दैछु। आउन सबै भएर यसमा सहभागी बनौँ। देश र विदेशका थुप्रै खेलाडी साथीहरू आउनुभएको छ। सबैलाई म पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु र पोखरा म्याराथनको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। पोखरा महानगरपालिकाका 17वटा वडामा कभर गरेर यो म्याराथन हुँदैछ। आउनु सबै भएर सेलिब्रेसन गरौँ, पोखरा म्याराथन सफल पारौँ। धन्यवाद।
नमस्कार, म गोकर्ण कार्की, पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्ष। आउँदो 2081 फागुन 3 गते भूतपूर्व खेलाडी मञ्च पोखरा नेपालले विगत 18 वर्षदेखि गर्दै आएको अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिता सम्पन्न हुन गइरहेको छ। उक्त म्याराथन दौडिन्छ पोखरा भनेर सुरुवात गरेको दौडिरहेको छ भन्ने हामीले महसुस भएको छ। अहिले त अन्तर्राष्ट्रिय म्याराथन एसोसिएसनले पनि मान्यता दिएर यो एउटा पोखराको लागि अन्तर्राष्ट्रिय इभेन्ट बनेको छ। यसमा दौडिनु भनेको पोखराको लागि मात्र होइन, मेरो आफ्नो स्वास्थ्यको लागि पनि दौडिनुपर्छ र स्वास्थ्यको लागि पनि हो भन्ने मैले मान्यता लिएको छु। र साथै आउँदो यो 19औँ संस्करणको अन्तर्राष्ट्रिय म्याराथनमा म पनि भेटरान्स तर्फबाट दौडिँदैछु। त्यसैले म सम्पूर्ण आम उद्योगी व्यवसायी पोखराका अथवा नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई यो म्याराथनमा उपस्थिति भएर पोखराको लागि दौडौँ, आफ्नो स्वास्थ्यको लागि दौडौँ। पोखरा पर्यटकीय राजधानी घोषणा भएको छ, पर्यटन प्रवर्धनको लागि दौडौँ, उद्योग व्यवसाय प्रवर्धनका लागि दौडौँ भन्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, म विष्णुबहादुर भट्टराई, पोखरा महानगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। पोखरालाई भर्खरै मात्रै पर्यटनको राजधानी घोषणा भइसकेको अवसरमा एउटा भिजिट 25 यो इयरको पनि सन्दर्भमा हामी छौँ र यस सन्दर्भमा सम्पूर्ण देश विदेशबाट आउनुहुने जुन यो म्याराथन दौडमा भाग लिन आउने पाहुनाहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र स्वयं हामी सम्पूर्ण पोखरेली जनताहरू पनि यो कार्यक्रममा सहभागी हौँ। स्वयं म आफू पनि यो कार्यक्रममा सहभागी हुनेछु र यसले हाम्रो पोखरा विमानस्थललाई पनि केही चाहिँ कनेक्टिङ गर्ने कार्यक्रम भएको हुनाले धेरै हाम्रा विदेशी पाहुनाहरूले एउटा यो इन्टरनेसनल एयरपोर्टलाई पनि यसले चाहिँ एउटा चिनारी बढाउने र भोलि भविष्यको दिनमा एउटा विभिन्न अरू अन्य देशमा पनि यसको चाहिँ कनेक्टिङ फ्लाइट चाहिँ होइन पाउने एउटा अवसर पनि मिल्नेछ। यो कार्यक्रम गर्नुहुने नेपाल भूतपूर्व खेलाडी मञ्चलाई पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म पोखरा महानगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष राजेश गुरुङ। फागुन 3 गते नेपाल भूतपूर्व खेलाडी मञ्चले आयोजना गरेको जुन म्याराथन दौडमा सम्पूर्ण पोखरेलीवासीहरू यस दौडमा समावेश भइदिनको लागि म आग्रह गर्दै यस दौडमा म पनि सहभागी हुने जानकारी गराउँदै यस दौडलाई सम्पूर्ण पोखरेलीवासीले सफलताको पूर्वक सफल पारौँ भन्ने म सम्पूर्णलाई एउटा जानकारी सूचना दिन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।
तोरणबहादुर बानिया, कास्की जिल्ला खेलकुद विकास समितिको अध्यक्ष, सँगसँगै पोखरा महानगरपालिका वडा नम्बर 15 को पनि अध्यक्ष। विगत 19 वर्षदेखि भुपू खेलाडी मञ्च नेपालले पोखरामा म्याराथनको विकासको लागि जुन पोखरा अन्तर्राष्ट्रिय स्तरको म्याराथन प्रतियोगिता आयोजना गरिरहेको छ, यो फागुन 3 गतेबाट यो प्रतियोगिता आयोजना हुँदैछ। सर्वप्रथम त म यो पोखरा अन्तर्राष्ट्रिय स्तरको म्याराथन प्रतियोगिताको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पोखराको विकास, पर्यटनको विकास सँगसँगै खेलकुदको विकासको लागि पनि यो म्याराथन एउटा कोसे ढुङ्गा भएर अगाडि बढ्नेछ। सँगसँगै हामीले यस वर्षको यो म्याराथन, अन्तर्राष्ट्रिय म्याराथनमा रन फर इन्टरनेसनल कनेक्सन, त्यसै गरी पोखरा इन्टरनेसनल एयरपोर्ट भन्ने एउटा नारा दिएका छौँ। म सम्पूर्णलाई त्यहाँ चाहिँ दौडनको लागि अनुरोध गर्न चाहन्छु। म पनि दौडिन्छु, तपाईँहरू पनि दौडिनुहोला र यदि तपाईँहरू दौडिनु भएन भने अन्य सहभागी खेलाडीहरूलाई हौसला बढाई सहयोग गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु। धन्यवाद।
नमस्कार, म दिपेन्द्र श्रेष्ठ, पेसाले सञ्चारकर्मी। यही आउँदो फागुन 3 गते सम्पन्न हुन गइरहेको नेपाल भूतपूर्व खेलाडी मञ्चको सफल पोखरा इन्टरनेसनल म्याराथनको भव्य र सभ्य सफलताको शुभकामना व्यक्त गर्दछु। स्वच्छ पोखरा स्वस्थ पोखरेली भन्ने मूल मन्त्रका साथ हुन गइरहेको यो 19औं संस्करणको सफल पोखरा इन्टरनेसनल म्याराथन एक थान म्याराथन मात्रै होइन, यो नेपाल भूतपूर्व खेलाडी मञ्चको एउटा सपना इभेन्ट हो। यो अत्यन्त अर्गनाइज्ड, अत्यन्त सिन्सियरली, अत्यन्त प्रोफेसनली एउटा प्रोडक्टको रूपमा स्थापित भइरहेको म्याराथन हो र हाम्रो पोखराको लागि मात्रै होइन, गण्डकी प्रदेश र सिङ्गो नेपालको लागि यो एउटा ब्रान्ड पनि हो। त्यसैले नेपालको जेठो यो सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा यसपटक run for international connection support Pokhara international airport भन्ने नारा पनि थपिएको छ। त्यसैले म tourism capital of Nepal Pokhara, जसलाई पोखरा महानगरपालिकाले सन् 2025लाई पोखरा भ्रमण वर्षको रूपमा पनि मनाउँदैछ। यस अर्थमा यो म्याराथनले स्पोर्ट्स टुरिज्मको यो हाम्रो मान्यतालाई पनि प्रवर्धन गर्नको लागि सघाउनेछ भन्ने मैले ठानेको छु। त्यसैले म पनि दौड्दैछु र यहाँहरूलाई पनि आग्रह गर्दछु कि सँगै दौडौँ। नमस्कार, जय होस्।
नमस्कार, म विमला भण्डारी, प्रेस रजिस्ट्रारको कार्यालय, गण्डकी प्रदेश। स्वस्थ पोखरा समृद्ध पोखरा भन्ने मूल नाराका साथमा 19औं पोखरा म्याराथनको आयोजना हुँदैछ। नेपाल भूतपूर्व खेलाडी मञ्चले विगतको वर्ष जस्तै यस वर्ष पनि यो भव्य कार्यक्रमको आयोजना गर्दैछ। विशेष गरी रन फर मेन्टल हेल्थ र पोखरा विमानस्थलको अन्तर्राष्ट्रिय उडानका लागि कनेक्सनका लागि पनि यो कार्यक्रमले महत्त्वपूर्ण उद्देश्य बोकेर यो कार्यक्रम आयोजना हुँदैछ। र विशेषतः हामीले पोखरा भनेको पर्यटकीय राजधानी पनि हो र अब यहाँ यो कार्यक्रमले प्रतिभावान खेलाडीहरूको प्रतिभा प्रस्फुटन गराउने कार्यमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मैले देख्दछु। र सँगसँगै शान्ति र स्वास्थ्यका लागि खेलकुद चाहिँ यो महत्त्वपूर्ण छ। खेलले हामी नेपालीहरूलाई एकै ठाउँमा जोड्छ। तसर्थ पनि यो कार्यक्रम हाम्रा लागि, पोखरेलीका लागि निकै महत्त्वपूर्ण छ। र अब यो खेलकुदका माध्यमबाट अनुशासित जीवन, स्वस्थ जीवन जिउनका लागि हरेक मानिसहरूलाई यसले प्रेरणा पनि थप्छ भने सँगसँगै अब यो संयुक्त राष्ट्रसङ्घको जुन परिलक्षित दिगो विकास 2030 यसलाई पनि टेवा पुर्याउनका लागि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र यस्ता कार्यक्रमहरू पोखरामा भइरहनुपर्छ, किनभने पोखरा खेल पर्यटनका लागि महत्त्वपूर्ण सहर हो र गण्डकी प्रदेश सरकारले विगतदेखि नै खेल पर्यटन प्रवर्धनका लागि र समग्र यो क्षेत्रको विकासका लागि यस्ता कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। यो कार्यक्रमका लागि गण्डकी प्रदेश सरकारले विगतमा पनि साथ दिँदै आएको छ, सहयोग गर्दै आएको छ र यस वर्ष पनि हाम्रो तर्फबाट यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। र यी कार्यक्रमहरूलाई तपाईँ हामी सबै पोखरेलीहरूले साथ दिन जरुरी छ र सो कार्यक्रममा म पनि दौडिँदैछु, यहाँहरू पनि आउनुहुनका लागि म हार्दिक आग्रह गर्दछु। यो कार्यक्रमको भव्य सफलताको शुभकामना।
नमस्कार, म उपरथी मधुकर सिंह कार्की तपाईँहरू सबैलाई यो पोखरा म्याराथनमा स्वागत पनि गर्न चाहन्छु र साथसाथै पोखरा म्याराथनको लागि सफलताको लागि पनि कामना गर्दछु। धन्यवाद।
नमस्ते, म डाक्टर उमेश पराजुली, म गण्डकी मेडिकल कलेजमा कार्यक्रम संयोजक रूपमा छु। म विगत 5 वर्षदेखि सफल म्याराथन दौडिरहेको छु र यस कार्यक्रममा पूर्व खेलाडी मञ्च परिषदले गर्दै आएको सफल म्याराथनलाई जुन तरिकाको यसको लेभललाई बढाउँदै जानुभएको छ, यसलाई अन्तर्राष्ट्रिय लेभलकै बनाउनु भएको छ, यसमा चाहिँ उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र देश विदेशबाट स्वास्थ्यको लागि दौडौँ भन्दै सबै साथीहरूलाई यस म्याराथनमा भाग लिएर यसलाई सफल पारौँ, स्वास्थ्य रहौँ भन्ने शुभकामना दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
नमस्कार, म डाक्टर शरद कोइराला, एक दृष्टिविहीन व्यक्ति हुँ। म पोखरा म्याराथनको ले गर्न लागेको यो समावेशी दौड अन्तर्गत चाहिँ आज भएको यो अपाङ्गहरूको दौडमा म दृष्टिविहीन विधातिर दौडमा पनि सहभागी हुन पाएँ, एकदमै खुसी लाग्यो। पोखरा म्याराथनले चाहिँ नि निकै वर्षदेखि चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै म्याराथन सञ्चालन गरेर हामी सम्पूर्णलाई चाहिँ नि यसमा सहभागी गराइरहेको छ। देश विदेशबाट साङ्ग अपाङ्ग सबैजना आएर भाग लिन पाउने अवस्था बनाएको छ। यसको लागि आयोजक कमिटीलाई धेरै धेरै नै धन्यवाद दिँदै यो म्याराथनको सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
म हरिबहादुर बरुवाल, नेपाल भूतपूर्व खेलाडी मञ्चको कोषाध्यक्ष। नेपाल भूतपूर्व खेलाडी मञ्चले 19औं संस्करणको पोखरा सफल अन्तर्राष्ट्रिय म्याराथन आयोजना गर्न गइरहेको छ, जुन आयोजना फागुनको 3 गते शनिबार बिहान यहीँबाट सुरु भएर यो बैदामको हल्लनी चोकमा गएर समापन हुन्छ। र त्यसैको सिलसिलामा अहिले त्यो म्याराथनमा समावेश भएको यो अपाङ्गहरूको दौड, व्हिलचेयरहरूको दौड जुन कार्यक्रम थियो त्यसलाई म्याराथनकै पूर्व सन्ध्यामा एक हप्ता अगाडि सारेर आज सम्पन्न भयो र एकदम भव्यताका साथ सम्पन्न भयो। र मैले के अनुरोध गर्न चाहन्छु भने फागुन 3 गते हुने पोखरा सफल अन्तर्राष्ट्रिय म्याराथनमा सम्पूर्ण महानुभावहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म लोकबहादुर गुरुङ, यो भूतपूर्व खेलाडी मञ्चका पूर्व कोषाध्यक्ष र सहारा क्लबका म मानद सदस्य र सहारा युकेको संस्थापक तथा सल्लाहकार सहारा युके हुँदै म धेरै संस्थामा आबद्ध छु। मेरो आफ्नो व्यक्तिगत भन्नुपर्दा पोखरा हस्पिटलको पनि म संस्थापक निर्देशक र म धेरै संस्थामा आबद्ध छु। यो आउँदो फागुन 3 गते जुन हाम्रो पोखरा म्याराथन सुरु हुन लागेको छ, सबै हाम्रो देश विदेशमा हुनुभएका सम्पूर्ण आएर चाहिँ भाग लिइदिनु होला र स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। सबै आएर माया गरिदिनु होला, भाग लिनु होला भन्दै म लगायत मेरो सम्पूर्ण संस्थाको तर्फबाट धेरै बधाई साथै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्ते, म सूर्य गुरुङ, युकेबाट। म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिको अहिले सल्लाहकार छु र पूर्व एनआरएनयुकेको अध्यक्ष र यो पोखरा पर्खाल निर्माण उपसमितिको युकेको संयोजक। यही फागुन 3 गते हुन गइरहेको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा भाग लिन लागि म पनि बेलायतबाट पोखरा आएको छु। 5K 10K सम्म दौडिने मेरो प्लान छ। यहाँहरू पनि सबैजना त्यो विशेष दिनमा रन फर फन अथवा 5K 10Kमा भाग लिनको लागि सक्नुहुन्छ भने हाफ म्याराथन अथवा फुल म्याराथनमा पार्टिसिपेट भएर यो हाम्रो सुन्दर नगरीलाई संसारभरि चिनाउनुको लागि सबैले कोसिस गरौँ भन्दै मेरो आफ्नो शुभकामना यहीँ अन्त गर्न चाहन्छु। Thank you so much.
नमस्ते, म करम गुरुङ, पोखरेली मञ्च युकेको अध्यक्ष, सफल म्याराथन पोखरा म्याराथनको अन्तर्राष्ट्रिय पार्टनर। विगत 54औँ म्याराथनदेखि हामी जोडेका छौँ निरन्तर रूपमा, कोभिड बाहेक हामी आइरहेका छौँ। म आफै पनि क्रमशः आइरहेको छु। यसपटक 19औँ म्याराथनको लागि भाग लिन हामी आइरहेका छौँ। म अब कम्पिटिसनमा त भाग लिँदैन, तर फन फन रनको लागि हामी भाग लिएका छौँ। पोखरावासी सम्पूर्ण इष्टमित्र र देश विदेशबाट पोखरा घुम्न आउनु भएको छ भने फागुन 3 गते अथवा फेब्रुअरी 15मा बिहानको 7 बजे रङ्गशालामा आइपुग्नुहोला। तपाईँहरू हामीसँग जोडिनुहोला। सबैलाई धन्यवाद। Thank you so much.
सबैलाई नमस्कार, मेरो नाम हेमबहादुर गुरुङ र म व्हिलचेयर युजर व्यक्ति हुँ र पोखरा रङ्गशालामा आज अपाङ्गता भएका विशेष गरी व्हिलचेयर प्रयोगकर्ता र दृष्टिविहीन भएका व्यक्तिहरूको पोखरा म्याराथन व्हिलचेयर र दृष्टिविहीन दौड हुन गइरहेको छ र सफल दुधद्वारा प्रायोजित यो भूतपूर्व खेलाडी मञ्चद्वारा आयोजित पोखरा म्याराथन विगत वर्ष थुप्रै वर्षदेखि अपाङ्गता भएका व्यक्तिहरूको इभेन्टलाई पनि समावेशीकरण गरेर हामीलाई एक प्रकारको सम्मान चाहिँ प्रदान गरेको छ। त्यस अर्थमा हामी धेरै खुसी छौँ र फागुन 3 गते पनि बृहत रूपमा जुन पोखरा म्याराथन हुन गइरहेको छ त्यसमा पनि सबै यो खेलप्रेमी महानुभावहरूको व्यापक सहभागिता हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
र यो कार्यक्रमको भव्य सफलताको शुभकामना र भविष्यका दिनहरूमा पनि अपाङ्गता भएको यो इभेन्टलाई निरन्तरता दिँदै आज अन्तर्राष्ट्रिय स्तरसम्म यसलाई चाहिँ एक्सटेन्सन गर्न सकियो भने पोखराको गौरव र नेपालको गौरवलाई अन्तर्राष्ट्रिय स्तरसम्म पनि चाहिँ फैलाउन सक्षम हुनेछौँ भन्ने हामीलाई विश्वास लागेको र यसतर्फ आयोजकले पनि विशेष ध्यान दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद, नमस्कार।
नमस्ते, मेरो नाम सुरेश गौली। म अहिले पोखरा रङ्गशालामा छु र अब आउने हप्ताको शनिबार फागुन 3 गते यहाँ मेन इभेन्ट हुन गइरहेको छ। त्यो चाहिँ सफल पोखरा म्याराथन 2025 हुन गइरहेको छ। त्यहाँ सबैलाई आउन र सहभागी हुनको लागि म निम्ता गर्दछु। धन्यवाद।
मेरो नाम दुर्गा बराल र मेरो उपनाम हो बादशायन, जसमा अब कार्टुनका क्षेत्रमा म बादशायनको उपनामले परिचित छु। पोखरामा हुन गइरहेको फागुन 3 गतेको म्याराथनको सफलताको लागि कामना गर्दछु। त्यस अवसरमा सम्पूर्ण पोखरेली दाजुभाइहरू उपस्थित हुनुको लागि विशेष अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई, मेरो नाम सुरक्षा गिरी। सर्वप्रथम त धन्यवाद दिन चाहन्छु सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनका अग्रज्यूहरू, जसले हामी देश विदेशमा रहेका सम्पूर्ण नागरिकहरूलाई यति राम्रो अपर्च्युनिटी दिनुभएको छ, त्यसको लागि त हृदयदेखि नै कृतज्ञ जनाउन चाहन्छु। सफल म्याराथनलाई सफल र सुन्दर पोखरालाई अझै सुन्दर बनाउनका लागि भव्य र सभ्यका साथ समापन गर्नका लागि म पनि जाँदैछु 21 किलोमिटर दौडिनका लागि। हजुरहरू आउने होइन त? पक्कै पनि आउनुहोस् है त। हामी सबैजना हाँसी हाँसी दौडिनुपर्छ र हामीले भव्य र सभ्यका साथ हामीले समापन गर्न पनि सबैजनालाई आग्रह गर्छु। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्ते।
नमस्कार, म सरस्वती प्रतीक्षा, कवि तथा उपन्यासकार। कुनै पनि सहर स्वस्थ हुनका लागि त्यो सहरका सहरवासीहरू स्वस्थ हुन जरुरी हुन्छ र दौडनु भनेको स्वस्थ हुनुको सबैभन्दा ठुलो प्रमाण हो। दौडन्छ पोखरा भन्दै सधैँ यो वर्ष पनि भूतपूर्व खेलाडी मञ्चले पोखरा म्याराथनको आयोजना गर्दैछ। यही फागुन 3 गते हुन गइरहेको यस म्याराथनमा धेरैभन्दा धेरै धावकहरूले सहभागिता जनाउँदैछन्। म आफै पनि सहभागिता जनाउँदैछु। यसै त पर्यटकीय सहर भनेर चिनिने पोखराका लागि यस खालको खेलकुद पर्यटनले झन् कोसे ढुङ्गाको काम गर्छ भन्ने मलाई विश्वास रहेको छ। आउनुहोस्, तपाईँ हामी सबै मिलेर यस म्याराथनमा भाग लिउँ र यसलाई बेसभ्य रूपमा सफल बनाऊ। पोखरा म्याराथनको निम्ति धेरै धेरै शुभकामना। धन्यवाद।
नमस्ते, म रबिना थापा। म युएसए बस्छु र म एनआरएनको पास्ट प्रेसिडेन्ट पनि हो। र अहिले यो जुन पर्सि शनिबारको दिन 3 गते चाहिँ नि म्याराथन हुँदैछ पोखरामा। धेरैभन्दा धेरै पर्यटकहरूलाई चाहिँ एउटा जमघट गर्ने र त्यसले एउटा देशलाई समृद्धितिर पनि लैजान्छ र सबैको एउटा भेटघाट गर्ने एउटा थलो बनोस् भन्ने कुरामा मैले विश्वास लिएको छु र म चाहिँ त्यहाँ जोइन हुँदैछु र देश विदेशबाट आउनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँका नेपालका स्थानीयहरू पनि सबैजना पोखरामा आएर यो म्याराथनलाई चाहिँ एकदम सफल बनाऊ र यो म्याराथनले चाहिँ नि एउटा केही न केही नेपालको समृद्धिको लागि चाहिँ नि एउटा इट्टा थप्ने काम गरोस् भन्ने म धेरै धेरै शुभकामना दिन चाहन्छु। म पक्कै पनि त्यहाँ हुन्छु, तपाईँहरू पनि आउनुहोला, सँगै हामी म्याराथन गरौँ। धन्यवाद।
नमस्ते, म बिन्दु कुमार थापा, सामाजिक विकास युवा तथा खेलकुद मन्त्री, गण्डकी प्रदेश। यही फागुनको 3 गते पोखरामा हुन गइरहेको यो अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगितामा यहाँहरू सबैले चाहिँ भाग लिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। विशेष गरी अब यो पोखरालाई चाहिँ पर्यटनको राजधानीको रूपमा पनि घोषणा भइरहेको अवस्था र 2025लाई चाहिँ पोखरा भ्रमण वर्षको पनि रूपमा चाहिँ हामीले अगाडि बढाउन चाहिरहेका छौँ। यो अन्तर्राष्ट्रिय म्याराथन दौड यो फागुनको 3 गते हुँदैछ। यसमा म आफू पनि भाग लिँदैछु। यो कार्यक्रमलाई सफल बनाउनको लागि म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र आउँ हामी सबै मिलेर यो स्वास्थ्यको लागि पनि र राष्ट्रको लागि पनि खेलकुद भन्ने नारा पनि छ र यसलाई सफल पार्नको लागि तपाईँ हामी सबै मिलेर यो अन्तर्राष्ट्रिय म्याराथन जुन फागुनको 3 गते हुन गइरहेको छ यसलाई सफल पारौँ। हस्, धन्यवाद।
नमस्कार, म मेजर दिलबहादुर गुरुङ, म भूपू खेलाडी मञ्चको सल्लाहकारको संयोजक र मेरो अहिले उमेर चाहिँ 86 वर्ष म दौडिरहेको छु र यो आउने फागुन 3 गतेको हाम्रो यो सफल भोपो खेलाडी मञ्चको म्याराथन र हाम्रो भनौँ न अन्तर्राष्ट्रिय पनि अब सबै सामेल छ र त्यो रेसको लागि चाहिँ म आफैले पनि अहिले 86 वर्षको उमेर पनि भाग लिँदैछु र सबै हाम्रो पोखरेली दाजुभाइहरू या हाम्रो नेपाली दाजुभाइहरूलाई भाग लिनुको लागि चाहिँ म हृदयदेखि नै हजुरहरूलाई चाहिँ म निमन्त्रण गर्छु र स्वागत पनि गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म श्रीधर शर्मा, प्रदेश खेलकुद परिषद गण्डकीको सदस्य सचिव। यो फागुन 3 गते पोखरा रङ्गशालाबाट सुरु हुन गइरहेको सफल अन्तर्राष्ट्रिय होइन र अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिता, सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगितामा सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगितामा यहाँहरू सबैले सहभागी भई, उपस्थित भई, दौडमा सहभागी भई यसलाई सफल पार्न म हार्दिक अनुरोध गर्दछु। यो प्रतियोगिताले पोखरा र पर्यटनको राजधानी पोखरालाई समेत राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एकातर्फ चिनाउँछ भने अर्कोतर्फ यो प्रतियोगिताले सम्पूर्ण नेपाली र खेलकुद क्षेत्रलाई खेल भावनाको विकास, संस्कार र खेलकुद विकासमा चाहिँ महत्त्वपूर्ण टेवा पुर्याउने हुँदा यसमा सक्रिय सबैको सहयोग होस् भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते।
भूतपूर्व खेलाडी मञ्चले आउँदो फागुन 3 गते जुन 19औं संस्करणको म्याराथन प्रतियोगिता गर्दैछ, मलाई लाग्छ यो पोखराको एउटा आफैमा एउटा नयाँ ब्रान्ड हो, नयाँ पहिचान हो र यो कार्यक्रममा विदेशी धावकहरू पनि जसै सहभागी हुनेछन्, यसले पोखराको आफ्नै पहिचान, आफ्नै ब्रान्ड स्थापित हुने क्रममा छ। खेल पर्यटनको लागि पनि र खेलकुदको राजधानी बनाउने जुन पोखरेली वासीहरूको एउटा चाहना हो, त्यसलाई सार्थक बनाउनु पनि यो म्याराथनले असाध्य महत्त्वपूर्ण भूमिका हिजो पनि खेल्यो, भोलि पनि खेल्दैछ भन्ने कुरो हामी सबैले विश्वास गर्ने वातावरण बन्दैछ। त्यसैले आउनुहोस्, हामी सबै नै आउँदो फागुन 3 गते बिहान 6:30 बजे पोखरा रङ्गशालामा उपस्थित हौँ। सबै धावकहरूको उत्साह बढाउँ, सबै आयोजकहरूलाई योभन्दा बढी उत्साहित हुनको लागि हामी सबैले प्रेरणा दिन सकौँ र यसलाई अन्तर्राष्ट्रियकरण गरी पोखराको पहिचान बनाउनको लागि पनि हामी सबैले नै मेहनत गरौँ, सद्भावना काम गरौँ, सहयोग गरौँ र पोखरालाई पर्यटन मात्र होइन, अब त खेलकुदको रूपमा पनि यो स्थापित हुन सक्छ भन्ने मान्यतालाई अब हामीले प्रमाणित गरेर देखाउनु छ, जुन हामी त्यसको लागि निरन्तर अग्रसर भइरहेका छौँ। आउनुहोस्, हामी सबै त्यो दिन बिहान सहभागी हौँ। म त सहभागी हुन्छु नै, तपाईँहरू पनि सहभागी हुनुहोस्, यही तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, म सरु भक्त। पोखरामा फागुन 3 गते बिहान सम्पन्न हुने अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगितामा सबैको सहभागिताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वार्षिक रूपले यो अन्तर्राष्ट्रिय स्तरको जुन म्याराथन प्रतियोगिता भइरहेको छ, यसले पोखरा पर्यटकीय नगरी पोखराको एउटा प्रचारको लागि र सबै व्यक्तिहरूको एउटा स्वास्थ्य र खेलकुदप्रतिको भावनालाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसले विभिन्न व्यक्तिहरू बीचको आपसी सम्बन्धलाई पनि अत्यन्त बलियो बनाउने काम गरिरहेको छ र नेपाल भूतपूर्व खेलाडी मञ्चद्वारा आयोजना हुने यस विशेष कार्यक्रममा मेरो सहभागिता रहनेछ र म सम्पूर्ण पोखरेलीहरू र पोखरा वरपर हुनुभएका व्यक्तिहरूलाई यस म्याराथनमा सहभागिता जनाएर यस कार्यक्रमलाई सफल बनाउन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम मिन प्रसाद गुरुङ, तमुदी युकेको संस्थापक अध्यक्ष, भूतपूर्व खेलाडी मञ्चको आजीवन सदस्य र अहिले यो हुन गइरहेको फागुन 3 गते अथवा फेब्रुअरी 15 रङ्गशालामा जुन यो म्याराथन, पोखरा म्याराथन, सफल म्याराथन हुन गइरहेको छ र हामी यो यस साल मात्रै होइन, हामी हरेक 3 साल 4 साल जति भइसक्यो हामी हरेक साल आएर चाहिँ सहभागी हुनको लागि चाहिँ अझै एभ्री इयर चाहिँ साथीहरूको जुन बढ्ने क्रम छ त्यो, किनभने हाम्रो पोखराको यो सुन्दर नगरीमा जुन म्याराथनले पनि एउटा इन्टरनेसनलमा पनि एउटा राम्रो मेसेज जानको लागि हाम्रो पनि केही टेवा पुग्छ कि भन्ने एउटा हैसियतले हाम्रो समर्थन जनाउनको लागि हामी पोखरा आइपुगेका छौँ। र यहाँहरू सम्पूर्णलाई जहाँ हुनुहुन्छ यदि यो सन्देश तपाईँहरूले सुन्नुभएको छ भने आइदिएर हरेक किसिमको 5K, 10K, half marathon, full marathon छ र फन छ, जुन फन रेस पनि छ, त्यसमा आएर सहभागी हुनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, म चन्द्रप्रकाश गुरुङ। म चाहिँ यो पोखरा अन्तर्राष्ट्रिय म्याराथनको अस्ट्रेलिया संयोजक। अन्तर्राष्ट्रिय म्याराथनको यो ठुलो इभेन्टमा यसको 17औं संस्करणबाट जोडिएको छु र 17औं र 18औंमा म अस्ट्रेलियाबाट पोखरासम्म आएर दुईपटक फुल म्याराथन दौडिसकेँ र यो मेरो तेस्रो विशेष म्याराथन हो, मेरो लागि ह्याट्रिक हो र आफ्नै यो गृहनगरमा भएको छ है। र अर्को एउटा के छ भने यो मेरो म 50 वर्ष पुगिसकेपछिको पहिलो म्याराथन पनि हो। त्यसकारण यस्तो महत्त्वपूर्ण यो म्याराथनको लागि जसरी म टाढाबाट आएर यहाँ सहभागी भएको छु, तपाईँहरू सम्पूर्णले पनि यसमा सहभागिता जनाइदियो भने हाम्रो यो पोखरा र हाम्रो नेपाललाई हाम्रो यो खेलकुद म्याराथनको तर्फबाट विश्वमा चिनाउनेछ र यसबाट हामी सबैलाई फाइदै फाइदा छ। दौडेर हुने फाइदा भनेको कुरा जसरी म्याराथनको दूरी लामो छ त्यति नै धेरै छ। हवस् त, धन्यवाद यहाँहरू सबैलाई। आगामी फागुन 3 गते शनिबारको दिनमा यो म्याराथनको रुटमा भेटौँला। म दौडिँदै आउँछु, तपाईँहरू मेरो पछि पछि आउनुहोस्, मेरो अघि अघि आउनुहोस् र यदि दौडिन सक्नुहुन्न भने बाटो छेउमा बसेर हात हल्लाएर भए पनि हामीलाई साथ दिनुहोला। धन्यवाद।
नमस्ते, म टिका गुरुङ। मेरो अफिसियल नाम चाहिँ राधिका टिका गुरुङ। म हङकङमा 30 वर्षबाट बस्दै आएको छु र यही फागुनको 3 गते सफल अन्तर्राष्ट्रिय म्याराथन दौड चाहिँ हुन गइरहेको छ। बिहानको चाहिँ 6:30 बजे। मेरो चाहिँ यो तेस्रो पटक हो र हङकङबाट म सहभागी हुनको लागि आइ पनि राखेको छु र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको म महिला सचिव पनि हो र अध्यक्षज्यू काठमाडौँ हुनुहुन्छ डाक्टर बद्री केसीजी। यसमा चाहिँ यो दौडमा, यसमा चाहिँ यो कार्यक्रममा चाहिँ एनआरएनको पनि अन्तर्राष्ट्रिय समन्वय परिषदको पनि सहयोग रहेको छ। यो दोस्रो वर्ष हो हाम्रो सहयोगको चाहिँ थोरै सहयोग चाहिँ र हामी एक आपसमा चाहिँ सहकार्य गरेर चाहिँ यो दौडलाई चाहिँ यो सफल अन्तर्राष्ट्रिय म्याराथन दौडलाई सफल गर्नलाई चाहिँ हामी सबै लागिरहेका छौँ। 87वटा देशमा एनसिसीहरू छन् एनआरएनको, सबैको सहयोगमा चाहिँ यो दौडमा हामी सहभागी हुन विभिन्न देशबाट आएको छौँ। म पनि हङकङबाट आएको छु र रसियाबाट हाम्रो अध्यक्ष हुनुहुन्छ, युकेबाट हाम्रो उपाध्यक्षज्यूहरू हुनुहुन्छ, अनि युकेबाट थुप्रै हाम्रो एनआरएनको साथीहरू नै हामीहरू सहभागी हुनेछौँ। हजुरहरू पनि रङ्गशालामा फागुन 3 गते हामी 6:30 बजे भेट्ने बाचा गर्दै तपाईँहरू सबैजना उपस्थिति भएर यो सफल अन्तर्राष्ट्रिय दौडलाई चाहिँ म्याराथन दौडलाई सफल गर्नको लागि सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दछु र एकदमै भव्य र सभ्य रूपमा सफलताको शुभकामना पनि गैर नेपाली सङ्घको तर्फबाट म दिन चाहन्छु। धन्यवाद। Thank you so much हजुरहरूलाई।
नमस्कार, मेरो नाम दिलराज गुरुङ, म बेलायतबाट आएको। म चाहिँ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिको सदस्य, केन्द्रीय सदस्य हुँ। र यो जुन पोखरा म्याराथनमा जोडिने क्रममा म गएको साल पनि आएको थिएँ र यो साल पनि आइपुगेको छु। र म यो जुन आयोजकलाई चाहिँ विशेष गरेर यो फागुन 3 गते हुन गइरहेको पोखरा म्याराथनमा सम्पूर्ण चाहिँ भाग लिइदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। बिहान 6 बजे हाम्रो पोखरा रङ्गशालामा सुरु के अरे त्यहाँबाट स्टार्ट हुन्छ। र भन्दै गर्दा चाहिँ यो म्याराथनलाई हामीले विदेशबाट भन्दा पनि अब विशेष गरेर म एउटा गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय समितिको चाहिँ म सदस्य भएको नाताबाट मैले के भन्नुपर्छ भने हाम्रो जुन पोखरा म्याराथन र चाहिँ गैर आवासीय नेपाली सङ्घको बिचमा चाहिँ एउटा समन्वय एमओयु साइन भएको थियो। त्यो अनुसार गएको सालमा 7 लाख 50 लाख के अरे 7,50,000 चाहिँ हामीले प्रदान गरेको थियौँ भने यो वर्ष पनि त्यसरी नै प्रदान गर्ने व्यवस्था छ। अब यो चाहिँ निर्णय आइसकेको छ। गर्दा विभिन्न कारणले गर्दा हाम्रो अध्यक्ष डाक्टर बद्री केसी आउन सक्नु भएन, तापनि उहाँको के अरे प्रतिनिधित्व गर्दै हाम्रो यहाँ महिला सचिव राधिका टिका गुरुङ आउनुभएको छ भने म लगायत अरू साथीहरू पनि आउनुभएको छ। गर्दा अवश्य पनि तपाईँहरू आउनुहोला।
हामी सँगै दौड्यौँ, यो म्याराथनलाई सफल पारौँ भन्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्ते।
नमस्कार, मेरो नाम टोप गुरुङ। म ओरिजिनली पोखरा वासी हो, कास्की जिल्लाको। म हाल युएसएको न्यु ह्याम्पसायर राज्यमा बसोबास गर्दैछु। पोखरासँग मेरो चाहिँ अब आफू जन्मेको ठाउँ भएको कारणले गर्दाखेरि यसपालि फ्रेन्ड्स अफ पोखराको नामबाट हामी युएसबाट भाग लिन आउँदैछु। यसमा चाहिँ म आफू स्वयं आफै दौडिँदैछु। अनि म न्यु ह्याम्पसायरमा हुँदाखेरि पनि मैले सानो सानो इभेन्ट्सहरूमा भाग लिएको थिएँ, 5K। अनि गर्दा गर्दा मैले दुई तिनवटा चाहिँ हाफ म्याराथन गरेँ। यसपालि पनि म हाफ म्याराथन दौडिँदैछु। मसँग एकजना भाइ पनि हुनुहुन्छ, त्यो भाइ आज चाहिँ यहाँ हुनुहुन्न, हितमान गुरुङ। अनि मेरो साथीहरू पनि उहाँबाट आउनुभएको छ हामीसँग पार्टिसिपेट गर्ने, तर दौडमा भाग नलिएको पनि ग्रुपमा पार्टिसिपेट गर्न आउँदै हुनुहुन्छ। यो दौडिने म चाहिँ खासै खेलाडी त होइन, तर चाहिँ बिस्तारै बिस्तारै आफूले दौडिँदै गर्दाखेरि सकिँदो रहेछ भनेर। अनि यस्तो दौडबाट धेरै फाइदा, स्वास्थ्यमा सबभन्दा राम्रो स्वास्थ्य, आफ्नो मानसिक, आफ्नो चाहिँ फिजिकल हेल्थ सबै कुरा राम्रो हुँदैछ। जस्तै अब हरेक किसिमको उस पोजिटिभ भाइब्स आउँछ। त्यो कारणले गर्दा यो खेलकुद भन्ने कुरा साह्रै अति नै राम्रो। त्यसो भएर म चाहिँ यसपालि जसरी नै भाग लिन्छु भनेर म दुई तिनपल्ट आउने कोसिस गरेँ, तर विभिन्न कारणले गर्दा आउन सकेन। अनि यसपालि चाहिँ म पक्का पार्टिसिपेट गर्न आएको छु। अनि यसरी यो राम्रो 19औँ इभेन्टलाई सफलता पारिदिनुको लागि शुभकामना दिन चाहन्छु। अनि हाम्रो फ्रेन्ड्स अफ पोखराले पनि अब यहाँ सहयोग गर्नु, पहिला पहिला पनि सहयोग गर्दै आएको हो।
पुरुषतर्फको व्हिलचेयर दौड सुरु भइसकेको छ भने अब हामी यति बेला महिलातर्फको व्हिलचेयर दौडको तयारीमा छौँ।
यसपालि पनि अब अलि राम्रै सहयोग गर्ने विचार गरेर साथीहरू आउनुभएको छ
कृपया साथीहरू यता ध्यान आकर्षण गर्न चाहेँ मैले यहाँहरूलाई।
भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। अनि सफलताको शुभकामना।
स्टार्टिङ पोइन्टमा आइदिनु।
म कर्णबहादुर गुरुङ। म चाहिँ अहिले 84 वर्षमा रनिङ हुँदैछ र म घर आर्मला। यो पोखरा सफल म्याराथनमा चाहिँ हाम्रो भाइ छोराहरूले त्यति मेहनत गरेर कहाँको चिजलाई अहिले कहाँ ल्याएर खडा गरिदियो, त्यो मलाई साह्रै गौरव लाग्यो र म पनि दुगुर्न सक्छ भनेको सक्छ भनेर मेरो भनाइ त्यसले मलाई भन्यो। त्यस भएर यस वर्षमा चाहिँ यसमा दुगुर्न इच्छा गरेँ। कतिसम्म सक्छ, 15-20 किलोमिटर भनेको, तर कति हुन्छ। तर म यो खास मैले यसमा दुगुर्नलाई मसम्म म दुगुर्छ भने मभन्दा सानोको अथवा मेरो जमालीहरू पनि खुसीको साथ यसमा भाग ल्याउन् भनेर चाहिँ मेरो यो ठुलो इच्छा अथवा कुरा।